लागेकै हो। तर यहाँ आउँदाखेरि जहिले पनि डाक्टर साहबले भने जस्तो केही न केही युजफुल काम पनि भेटिन्छ र आज पनि करिब करिब 175को हाराहारीमा हेरेको मध्ये चाहिँ केही महत्त्वपूर्ण डायग्नोसिस, उपचार र त्यसका सल्लाहहरू पनि भएका छन् र मलाई लाग्छ यो ट्रिप सहयोगी नै भयो भन्ने मलाई लाग्छ। हामीलाई बाहिर जान राम्रै लाग्छ, मतलब त्यो समय र अरू जिम्मेवारीको कारणले मात्रै हो। किनभने यो हाम्रो एउटा टिमको एउटा भिजिटले विशेष गरेर रिमोट एरियामा जाँदाखेरि त करोडौँ रुपियाँसम्मको चाहिँ त्यो क्षेत्र समुदायको खर्च चाहिँ बचत हुन्छ। त्यसैले र कतिपय कुराहरूलाई त्यहीँ नै सल्टाइदिन पनि मिल्छ, काठमाडौँ आइरहनु पर्दैन। जे होस्, यहाँ आयौँ, खुसी लाग्यो। तपाईँहरूको आतिथ्यता असाध्यै मन छुने थियो। यहाँ सबैलाई धन्यवाद र आवश्यक परेको बेलामा काठमाडौँमा फेरि मिलेछ भने यता आएर यहाँको सेवा सहयोगमा हामी लाग्ने नै छौँ। फेरि पनि यहाँ सबैलाई बोलाइदिनु भएकोमा धन्यवाद र सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
रूपमा रहे 5 वर्ष। त्यस पछाडि जिल्ला कार्य समितिको कार्य सम्पादन समितिमा रहे 5 वर्ष। त्यो अवधिमा मैले हेर्दा यहाँको नागरिकहरूको स्वास्थ्य र शिक्षाको अवस्थालाई राम्रोसँग निहाल्न नसके तापनि धेरै कुराहरू मैले देखेको थिएँ, जुन कुरा अलिक कमी नै थियो। अनि मैले त्यो ज्येष्ठ 6 गते सबैभन्दा पहिला चाहे त्यो निःशुल्क स्वास्थ्य शिविरको माध्यमबाट किन नहोस्, म शिवपुरीको गाउँपालिकाका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारमा लाग्नुपर्छ भनेर एउटा टिप्पणी तयार गर्न लगाएँ। र दोस्रो कुरा थियो, मैले यहाँको बालबालिका र शिक्षाको अवस्था म मेरो कार्यकालभरि कुनै पनि नीति निर्माण गर्दा शिवपुरीभरिका बालबालिकाको अनुहारलाई मध्यनजर राखेर गर्नेछु भनेर मैले दुईटा त्यो टिप्पणीमा हस्ताक्षर गर्नुपर्ने, कानुनहरू बनाउनु पर्ने, सबै कुरा गर्दै गर्दै जाँदा पहिलो वर्षको अन्त्य अन्त्यतिर हामी शिविर गर्दै गर्दै अनि ज्येष्ठ नागरिकलाई चाहिँ औषधि उपचारमा थप बल पुर्याउने निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षमा आज मैले सम्झना गर्नै पर्छ, मैले सम्मानै गर्नै पर्छ। विशेष गरी यो मनमोहन कार्डियो भास्कुलर ट्रान्सप्लान्ट सेन्टरमा हाम्रो चन्द्रमणि सरले डाइरेक्टर भइसक्नु भएको थियो, रत्नमणि सरले डाइरेक्टर भइसक्नु भएको थियो। तर त्यो कार्यक्रमको लागि हामीले बजेट विनियोजन गर्न सकेका थिएनौँ। मैले उहाँसँग केही सानो एउटा याचना गरेका थिएँ, त्यो कुरा उहाँले मलाई फुलफिल गर्नुभएको थियो। के भन्दा त्यो ज्येष्ठ नागरिकलाई वितरण गर्ने औषधि टेन्डर गरेर ल्याउन सक्ने अवस्था पनि मसँग समय पनि थिएन, सिधै बजारमा किन्ने बजेट पनि मसँग थिएन। यो अस्पतालमा चाहिँ करिब करिब झन्डै 50% को हाराहारीमा चाहिँ कममा पाउने रहेछ। त्यो मैले एउटा लिखित रूपमा उहाँलाई आग्रह गरेपछि मलाई एक पटक उहाँले सहयोग गर्नुभयो। त्यो मेरो यो राजनीतिक करियरमा यो अविस्मरणीय कुरा हो। त्यसकारण यो मनमोहन कार्डियो भास्कुलर ट्रान्सप्लान्ट सेन्टर अस्पताल र त्यहाँ बसेर काम गर्नुहुने जति पनि चिकित्सक या अरू अन्य कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूप्रति शिवपुरी गाउँपालिका स्थानीय सरकारको प्रमुखको हैसियतले म जहिले पनि शिर झुकाएर सम्मान गर्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो शिवपुरीको प्रायः सबै विद्यालयका विद्यार्थीहरूको लागि हामीले अस्ट्रेलियाका दुईवटा सहर र त्यहाँको मेडिकल कलेजका प्रोफेसर र स्टुडेन्टहरू ल्याएर हामीले दानको चाहिँ यही वर्ष गऱ्यौँ। हाम्रा दिदीबहिनीहरू जसको पाठेघरमा समस्या सुरु भएको छ कि छैन भनेर, हुन त यो डाक्टरी भाषा म जान्दिनँ, भिआइए टेस्टमा चाहिँ के भन्छ होला, त्यो अस्ति भर्खर हामीले सम्पन्न गरेका छौँ। निर्वाचित महिला जनप्रतिनिधिहरूसँग स्त्री रोग भनेर हामीले त्यो निरन्तर गरिराखेका छौँ। उपाध्यक्षसँग मातृ शिशु कार्यक्रम भनेर हामीले जुन पहिला 4 चोटिको चाहिँ त्यो प्रोटोकल थियो, अहिले पछि नेपाल सरकारले 8 चोटि बनाएर छ। त्यहाँ घरमा झन्डा, हातमा अन्डादेखि लिएर सारा कुराहरू चाहिँ हामीले अहिले स्वास्थ्यको क्षेत्रमा गरिरहेछौँ। यद्यपि
गुरु भगवान सर हामी सँगै हुनुहुन्छ।
र हामी यहाँ आएर चाहिँ सेवा दिनको लागि हामीले धेरै अगाडिदेखि नै कोसिस गरेको, तर सबैको व्यवस्थापन मिलाएर आउनको लागि चाहिँ एकदम गाह्रो हुँदो रहेछ। किन भन्दा भर्खरै पनि थाहा पाउनुभयो, सर एकदमै बिजी हुनुहुन्छ। सरलाई टाइम मिलाउनको लागि चाहिँ एकदमै अप्ठ्यारो अवस्था थियो, तर पनि सरले विविध हिसाबले चाहिँ नि ल यो दिनमा चाहिँ जाने भनेर हामीले पहिला प्रायर अपोइन्टमेन्ट लिएर त्यसपछि सरको टाइम अनुसार हामीले चाहिँ सबै हाम्रो डाक्टर साहबहरू, हाम्रो नर्सिङको टिम, डाक्टरको टिम हामीले व्यवस्थापन गरेर हामी यहाँ आयौँ। र हामीले यो विशेष गरेर चाहिँ नि यो शिवपुरी गाउँपालिकामा आउनको लागि यही गाउँपालिकाको स्थायी बासिन्दा हाम्रो चाहिँ दुर्गा थपलिया ढुङ्गाना सिस्टर हुनुहुन्छ, जो चाहिँ नि अब हाम्रो यहाँको अध्यक्षज्यूको चाहिँ आफ्नै मान्छे पनि हुनुभयो। त्यो कारणले पनि उहाँले चाहिँ हामीलाई धेरै आफू काम गर्ने ठाउँका डाक्टर र नाम चलेका नेपालका चाहिँ डाक्टर, जसलाई चाहिँ अब भगवान सरको नाम चाहिँ अब हामीले भनौँ न भर्खर अघि हाम्रो वडा सदस्य दिदीले भन्नुभयो, उहाँको पाइला जहाँ पुग्छ त्यो हिसाबको चाहिँ नि एक प्रकारको छुट्टै खालको चाहिँ नि त्यो ठाउँका मान्छेहरूले महसुस गर्ने र कतिपय अवस्थामा चाहिँ हामीसँगै काम गर्दा सरलाई हेरेर मात्रै आएर जचाउनु होइन, म हेर्छु मात्रै जान्छु भन्ने अवस्था पनि हामीले धेरै बेहोरेको छौँ। अब हामीले बिरामी हेरिसक्यौँ अनि सरकोमा गएर फेरि लाइन लागेर देखाउने अवस्था पनि धेरै पटक हामीले धेरै ठाउँमा, नेपालका धेरै ठाउँमा जाँदा बेहोरेका छौँ। त्यो भएको भएर तपाईँले भनेको कुरालाई अघि मैले जुन हाम्रो दिदीले भन्नुभयो, एउटा सदस्य दिदीले 8 नम्बरको होइन, उहाँको कुरामा चाहिँ मैले एकदमै धेरै भाव पाएँ क्या, जुन कुरो चाहिँ सबैले एक्सप्रेस गर्नु, मैले त्यसलाई चाहिँ तपाईँको लागि चाहिँ अझ मैले रिइन्फोर्स गरेँ। शिवपुरी गाउँपालिकामा चाहिँ हामीले जे देख्यौँ, काठमाडौँबाट एकदमै नजिकको 1-1.5 घन्टाको दूरीमा भएको गाउँपालिका भए पनि यहाँ विभिन्न हिसाबका चाहिँ नि अहिले हामीले आजको एक दिनको शिविरमा पनि अराउन्ड 160देखि 70को हाराहारी हामीले बिरामी हेर्दाखेरि चाहिँ नि कतिपय बिरामीहरू उपचार गरेका कागज लिएर आउनुभयो, कतिपय बिरामीहरू उपचार नगरेका कागज, मतलब कुनै पनि डकुमेन्टहरू थिएन। हामीले मुटुका रोगहरू भेटायौँ र उहाँहरूलाई हामीले चाहिँ नि काठमाडौँ आउनु मनमोहनमा हामीले सक्ने सहयोग गर्छौँ। कतिपय कुराहरू चाहिँ हामीले यहाँको तपाईँहरू जिम्मेवार व्यक्तिहरूलाई पनि भनेका छौँ, यहाँबाट चाहिँ पेपरहरू बनाएर पठाइदिनु भयो भने हामीले सरकारको विभिन्न चाहिँ सामाजिक सेवाको स्किमहरूमा हाल्न मिल्ने बिरामीलाई हामी त्यसमा हालेर उपचार गर्छौँ। भएन भने हाम्रा फ्री बेड स्किम पनि हुन्छन् अस्पतालको, जुन सरकारको नीतिअनुसार हामी त्यसैमा चल्छौँ, त्यसबाट पनि हामीले चाहिँ नि सहयोग गर्छौँ। र यहाँ देखेका बिरामीहरूलाई चाहिँ भर्ना गरेर उपचार गर्नुपर्ने अवस्थामा पनि हामी पछि पर्दैनौँ र ओपिडीबाट दिनुपर्ने उपचारमा चाहिँ नि हामीलाई अलिकति रेस्ट्रिक्सन छ, बिरामीले आफ्नो हिसाबले चाहिँ खर्च गर्नुपर्छ र तर पनि उहाँहरूलाई हामीले कसरी हुन्छ सहजताका साथ उपचार गर्छौँ।
डराएर केही देखिने होइन, त्यो डरले मात्र हो।
पाइप हालेर सानो तार हालेर मुटुको प्रेसर नाप्छु भनेर लगाए त थिएन, गरेको छैन।
उहाँको रोग चाहिँ नि त्यही नै भनेर भन्ने कुरा गरेको छ होइन। अब सरले पनि हेर्नुभयो, मैले पनि हेर्दाखेरि अब उनको चाहिँ यस्तो मुटुको रोगमा चाहिँ पहिला मिल्यो भने चाहिँ अपरेसन गर्ने हो, मिल्यो सकेसम्म।
को तर्फबाट नमस्कार भन्न चाहन्छु, किनभने हामी धेरै पछाडि परेका थियौँ। मुटु जस्तो चाहिँ अङ्ग सर्व मुटु जस्तो चाहिँ अङ्ग चाहिँ आज हामीले भगवान कोइराला जस्तो डाक्टर साहबद्वारा चाहिँ चेकअप गर्न पाएका थियौँ। हामी चाहिँ किनभने हामी खर्च हुँदैन थियो, धेरै जस्तो बुढापाका आमाहरूसँग खर्च हुँदैन थियो। काठमाडौँसम्म गएर जचाउनको लागि डाक्टर साहब टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन त अब हाम्रो शिवपुरी गाउँपालिका अध्यक्षज्यूले 70 वर्ष पुगेको बुढा पाका आमा बुवाहरूलाई चाहिँ आफ्नै बुवा आमा सम्झेर निशुल्क चाहिँ उपचार गर्नलाई नियमित औषधि खानेलाई औषधि र चेकअप गर्न पर्ने त्रिशुली हस्पिटलमा निशुल्क व्यवस्था स्वास्थ्य बिमा गरिदिनु भएको छ। तैपनि अब उहाँ त्रिशुलीसम्म पनि जान सक्नुहुन्थेन। आज ढुङ्गा फोर्दा देउता मिल्यो। हामीले यस्तो डाक्टर साहबको टिमसँग चाहिँ हामीले उपचार गर्न पायौँ।
हामीले चाहे त्यो सुशासनको क्षेत्रमा होस्, चाहे विकासको क्षेत्रमा होस्, चाहे त्यो सेवा प्रवाहको क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ हामीले कसरी आफूलाई नागरिकमुखी बनाउन सक्छौँ, कसरी चाहिँ नागरिकको अपेक्षाहरू हामी पूर्ति गर्न सक्छौँ भन्नेतर्फ गाउँपालिकाले विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। त्यसै प्रयास अनुरूप गाउँपालिकाले एउटा के महसुस गर्यो भने अहिले ग्रामीण भेगहरूमा चाहिँ विशेष गरी के हुँदो रहेछ भने अलिकति रोग लुकाउने अथवा चाहिँ कतिपयको चाहिँ आर्थिक स्थिति चाहिँ अलिकति कमजोर हुने र उहाँहरूले एकदम गाह्रो भयो भने मात्र चाहिँ स्वास्थ्यकर्मी स्वास्थ्यसँग पुग्ने, नभएदेखि खासै त्यो आफ्नो रोग चेक जाँच नगराउने र त्यो बिस्तारै बढ्दै गएर त्यो नै पछि उहाँहरूलाई एकदम घातक हुने स्थितिसम्म।
HOD cardiology. मैले अलिकति उच्चारणमा तलमाथि पर्ला डाक्टर साहब, अन्यथा नलिनु पर्छ। अनि doctor Hemant Shrestha, assistant professor cardiology, Kalikoti university. Doctor Rabi Kumar Baral, assistant professor CTVS. Doctor Sanjeev Thapa, assistant professor cardiology. Doctor Rajaram Khanal, assistant professor cardiology. Doctor Dinesh Upreti, DM cardiology resident. Doctor Hareram Shah, doctor Bindeshwari Gurung, nursing department. पढ्नुहोस्, केही तलमाथि पर्ला, परेमा अन्यथा क्षमा चाहन्छु। नर्सिङ डाक्टर दुर्गा थपलिया ढुङ्गाना। आरएन, आरएन, सरी, आरएन, म अगाडि आरएन भन्न सोचेँ, क्षमा चाहेँ। अब पुनः आरएन प्रमिला शाक्यज्यू। अब त्यस्तै गरी आरएन रन्जु लिम्बूज्यू र आरएन अस्मिरा विष्टज्यू र व्यवस्थापनतर्फ प्रकाश जोशीज्यू र यही कार्यक्रममा पाल्नुभएका यस शिविरको लागि क्वेस्ट फार्मास्युटिकल्सको तर्फबाट औषधिमा सहयोग पनि प्रदान गरेको र त्यो स्वास्थ्य सन्देशबाट पाल्नुभएका अनुप थापा सर र सरोज सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चाहिँ म अस्ति भर्खरै म निर्वाचित भए पश्चात म क्यानाडा गएको थिएँ। त्यहाँ पनि उहाँसँगै पहिला काम गर्नुभएको दुई तिनजना डाक्टर साहब भेटेका थिएँ। अनि उहाँले चाहिँ के भनिदिनु भयो भने यो प्राकृतिक सिस्टमलाई पनि डगमगाउने, त्यो डगमगाउने जो व्यक्ति हुनुहुन्छ त्यो प्रकृतिलाई नै डगमगाउने चाहिँ स्वास्थ्य क्षेत्रको महान हस्ती भनेको डाक्टर भगवान कोइराला नै हो। र यो विद्युतको क्षेत्रमा जो चाइनाले एउटा ठुलो ड्याम बनाएको रहेछ थ्री गर्जेज भन्ने, त्यसले चाहिँ पृथ्वीलाई घुमाउन नै रोकिदिएछ अरे कति सेकेन्ड हो। त्यो खालले मान्छेको मृत्युवरण भइसकेको छ भने पनि भगवान कोइरालाको नाम लिँदा चाहिँ अनि ऊ जुरुक्क उठेर एकपटक हेर्छु अनि मात्रै अब मेरो प्रस्थान हुनेछ भनेर उठ्नुहुन्छ भन्ने यस्तो व्यक्तिसँग हामीले आज भेट्यौँ।
टाउको राख्नु।